नमस्ते सबैजना सन्चै हुनुहुन्छ साथीहरू? सदा जस्तै आज पनि हामी एउटा भिडियोको साथमा आइसकेका छौँ। आज चाहिँ साथीहरू म बिदा छ नि त, त्यो भएर एकछिन बिहानको समयमा चाहिँ घुमघाम गरेर आउनेछु। के कस्तो हुन्छ हजुरहरूलाई देखाउँदै जानेछु है त, हेर्दै जानुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने हामीसँग जोडिन नभुल्नुहोला। बिहानै सरर हावा खाँदै बाहिर जान लागेको छु। के कस्तो हुन्छ हजुरहरूलाई देखाउँदै जानेछु। अब लागौँ है त हामी। आज चाहिँ म एकैछिन बाहिर निस्केको छु साथीहरू। सुनसान सडक छ, मर्निङ वाकको लागि कति बसिरहने भनेर चाहिँ बाहिर निस्केको छु। खाली सडक, यस्तो सडक चाहिँ यहाँ एकदमै कमै मात्रामा देख्न सकिन्छ। यो बिदाको दिन पनि भएर हो, अनि मान्छेहरू चाहिँ अलि ढिलो उठ्ने भएर पनि होला सायद। एकदम सुनसान सडक छ हेर्नुहोस्। फुर्सदिलो समयमा चाहिँ म पनि अलिअलि जाँगर चलाउँछु। आफ्नो स्वास्थ्यको लागि चाहिँ सधैँ नै अब एक्सर्साइज गर्नु, मर्निङ वाकको लागि थोरै समय दिनु राम्रो हो, तर हाम्रो बाध्यता भनौँ न, हरेक दिन चाहिँ समय मिल्दैन। त्यो भएर समय मिल्दा चाहिँ एकैछिन भए पनि बाहिर निस्किने गर्छु र तपाईँहरूलाई यो बिहानको ताजा सडकको स्थिति के कस्तो छ त भनेर थोरै छोटो भिडियो देखाउँछु। हेर्दै गर्नुहोला, पुरा भिडियो हेरेर साथ दिनुहोला। त्यति धेरै राम्रो भिडियो लिएर आउन त सकेको छुइनँ, जे जस्तो हुन्छ हजुरहरूले हेरेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। हेर्दै रहनुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने हामीसँग जोडिन नभुल्नुहोला। हरियो कस्तो राम्रो छ बाटोको दायाँ बायाँमा, हेर्नुहोस् त कति रमाइलो देखिन्छ। चराचुरुङ्गी कराइरहेका छन् चिरबिर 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 गरेर, एकदमै रमाइलो लाग्छ मलाई चाहिँ। भँगेराहरूको आवाज सुन्न सकिन्छ ब्याकग्राउन्डमा। यता यो पार्किङ रहेको छ, हेर्नुहोस् है कस्तो राम्रो सुन्दर मनमोहक हैन, हेर्दाखेरि कस्तो रमाइलो फुल फुलिरहेको छ। वाउ, हजुरहरू को कसलाई मनपर्छ कमेन्ट गर्नुहोस् है। म चाहिँ हिँड्दैछु हिँड्दैछु बाटोमा, जे जस्तो देखिन्छ हजुरहरूलाई देखाउँदै जानेछु, हेरेर साथ दिनुहोला। कस्तो राम्रो छ हेर्नुहोस् न, के को बोट हो यो थाहा छैन, तर कस्तो रमाइलो देखिने के, राम्रो हेरिरहँ जस्तो लाग्ने। छैन गाडीहरू त्यति धेरै चलेको छैन, फट्टफुट्ट गाडीहरू छ। हिँड्नको लागि एकदम शान्त वातावरण छ, रमाइलो छ, दायाँ बायाँ हरियाली छ। तर गर्मी एकदमै बढिसकेको छ साथीहरू। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, पानी अलि धेरै पिउनुहोला। बाहिर हिँड्ने टाइम पनि हजुरहरूले चेन्ज गर्न सक्नुहुन्छ। आफ्नो स्वास्थ्यको लागि अनुकूल कुन समयमा चाहिँ हुन्छ भनेर अलिक केयर गर्नुपर्ने हुन्छ।
यस्तै छ साथीहरू। यो साइडमा पेट्रोल पम्प रहेको छ, बापको इनर्जी भनेर। हरियाली छ। बिहानको समयमा चाहिँ गाडीहरूको त्यति धेरै चाप नभएको कारण चराचुरुङ्गीको मिठो आवाज सुन्न सकिन्छ साथीहरू। सरर हावा पनि चलिरहेको हुन्छ, एकदम राम्रो शान्त वातावरणमा हिँड्न पाइन्छ, हावा खान पाइन्छ। यो चाहिँ एकदमै स्वास्थ्यको लागि फाइदा, आनन्द मिल्छ। यो चाहिँ एकदमै धेरै राम्रो हुँदो रहेछ। तर सधैँ यस्तो समय मिल्दैन हामीहरूको, यो समय मिल्दा मात्रै हो। सर कस्तो राम्रो फुल फुलिरहेछ ल हेर्नुहोस् है, वाउ, हेर्नुहोस् है साथीहरू, यो चाहिँ बाटोमा दायाँ बायाँ फुलिरहेको फुलहरू हो। वाउ, हावाले सरर चल्दैछ, चराचुरुङ्गीको आवाज, हरियाली, शान्त वातावरण, एकदमै रमाइलो दृश्य छ। अहिलेसम्म एकदमै खुल्ला सडक छ साथीहरू, त्यति धेरै गाडीहरूको चाप बढिसकेको छैन। सधैँ व्यस्त रहने सडक साथीहरू, आज चाहिँ म खुल्ला सडक देखाइरहेको छु है साथीहरू हजुरहरूलाई। यस्तो खुल्ला सडक हेर्न पनि समय कुर्नुपर्ने हुन्छ। व्यस्त सडक 24 आवर चाहिँ व्यस्त हुने सडक पनि आज चाहिँ खुल्ला शान्त फाटफुट्ट मात्रै गाडीहरू चलिरहेको छ। हिँड्नको लागि एकदमै राम्रो छ। एक्लै म चाहिँ लखर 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 हिँड्दैछु हिँड्दैछु। कति राम्रो फुल हेर्नुहोस् त, वाह, यही फुलसँग बसिरहँ जस्तो छ। अब चाहिँ साथीहरू म मेन सडकमा निस्किसकेको छु। तैपनि एकदमै धेरै व्यस्त सडक, आज चाहिँ शान्त छ, त्यति धेरै गाडीहरू चलिरहेका छैन र पैदल यात्रीहरू जो हामी जस्ता हुनुहुन्छ नि उहाँहरूको लागि चाहिँ एकदमै फाइदा। यो फाइदा लिनलाई चाहिँ कन्जुसाइ गर्नु हुँदैन होइन साथीहरू। अब हामी चाहिँ यता आइपुगेका छौँ। सानो बस्नको लागि पार्क पनि रहेको छ यहाँ। त्यति धेरै हरियाली त रहेनछ पार्कमा। यहाँ चाहिँ मान्छेहरू बसेर आनन्द लिन सक्नुहुन्छ। अब बिस्तारै है म चाहिँ फर्किँदैछु, बिस्तारै बिस्तारै फर्किँदैछु। आज बिहानको सडक हाम्रो अब नेपालमा हो भने चाहिँ हरियो वन जङ्गल, एकदम सफा आकाश हैन, हरेक कुराले प्रकृतिले एकदमै राम्रो देखाइरहेको हुन्छ।
अब यहाँ चाहिँ अब यति हरियोको लागि पनि, यति हरियाली बनाउनको लागि पनि धेरै मेहनत गर्नुपर्छ। हेर्नुहोस्, यो पानी लगाउनको लागि यहाँ पाइप यसरी राखिरहेको छ। समय समयमा पानी लाउनु पर्यो। हाम्रो त्यस्तो केही पनि परेन, प्रकृतिले यति राम्रो बनाइदिएको हुन्छ, तर पनि हामी त्यसको सदुपयोग गर्न जान्दैनौँ। गाह्रो यहाँ छ साथीहरू, हैन? वाउ, हेर्नुहोस् हेर्नुहोस् है, यहाँ चाहिँ कति राम्रो चरा आएर बस्यो, देख्नुभयो? हजुरहरूले पनि देख्नुभयो होला, मैले जुम गरेर देखाएको छु। नजिक जाउँ भने भागिहाल्छ। हेर्नुहोस् है, आज म चाहिँ एक्लै एक्लै घुम्दैछु। यस्तो समय धेरै मिल्दैन, त्यो भएर फुर्सदिलो समयमा चाहिँ मौकाको चौका हानिहालेको हो साथीहरू। के कस्तो लाग्छ हजुरहरूलाई हेरेर साथ दिनुहोला। जे जस्तो लाग्छ कमेन्टमा टक्क लेख्न नबिर्सनु होला है त। बिस्तारै बिस्तारै गर्मी बढ्दैछ, म चाहिँ फर्किँदैछु। सरर हावा त चल्दैछ, तर पनि अझै अलिक गाह्रो गाह्रो हुन थालिसकेको छ। अझ म यहाँ फर्किँदैछु। बिच सडकमा रहेको रुखहरू हरियाली हेर्दै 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 म चाहिँ जाँदैछु। सधैँ नै गाडी गाडीमा हिँडिन्छ, हिँड्नको लागि समय हुँदैन प्राय जस्तो। त्यो भएर यो छुट्टीको समयमा चाहिँ म थोरै समय भए पनि कम्तीमा नि 3-4 घन्टा चाहिँ हिँड्ने गर्छु। वाउ, कस्तो राम्रो छ हेर्नुहोस् न। यस्तो देखेपछि चाहिँ मलाई साह्रो लोभ लाग्छ है साथीहरू, एकदमै लोभ लाग्छ। छोडेर जान मनै लाग्दैन, बसिरहँ जस्तो लाग्छ। बल्ल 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 सार्वजनिक यातायात देखियो है साथीहरू सडकमा यो बिहानको समयमा। आज एकदमै पातलो छ गाडीहरू, सुनसान छ हेर्नुहोस् त सडक। अब बिस्तारै सडकमा चाप बढ्दैछ, थोरै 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 गर्दै साथीहरू, अनि घाम पनि बढ्दैछ। बिस्तारै म पनि अब फर्किँदैछु, अब आइपुग्न लागिसकेँ म पनि। हेर्नुहोस् त, आजको बिहान चाहिँ घुमेर सानो छोटो भिडियो हजुरहरूलाई प्रस्तुत गरेर बित्ने भयो मेरो। अझै खुल्ला छ सडक, हेर्नुहोस् यो व्यस्त सडक आज यति खुल्ला देख्न पाइएको छ। हरियाली, सडक छेउछाउमा रहेको हरियाली, यो हरियालीको लागि एकदमै धेरै मेहनत गर्नुपर्छ। हाम्रो देशमा न प्रकृतिले कस्तो साथ दिएको छ। यहाँ अब यतिको लागि एकदमै धेरै मेहनत गरेर लगानी गरेर बनाउनु पर्ने हुन्छ। त्यही पनि एकदमै राम्रो छ। मान्छेले गर्न चाह्यो भने चाहिँ जहाँ जसरी जस्तो पनि बनाउन सकिँदो रहेछ भन्ने चाहिँ मलाई यस्तो कुराहरू हेरेर चाहिँ कहिलेकाहीँ मनमा लाग्ने गर्छ साथीहरू। यता पनि हरियो रुख छ। अब चाहिँ यहाँ म भित्रबाट जान्छु। सडक छेउछेउबाट जाँदा चाहिँ हिँड्न एकदम गाह्रो गाह्रो होला जस्तो भयो साथीहरू। त्यो भएर म चाहिँ भित्र छिरिहालेँ आफ्नो सेफ्टीको लागि। केही त गर्नु पर्यो, के गर्नु, समयअनुसार चल्नु त पर्यो। त्यो भएर म चाहिँ भित्रभित्रबाट हिँड्दैछु है साथीहरू।
कति राम्रो देखिएको छ साथीहरू, बिहान बिहानै क्लियर छ मौसम चाहिँ सफा, हेरिरहँ जस्तो लाग्ने। हेर्नुहोस् है, म चाहिँ शीतल खोज्दै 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 अगाडि बढ्दैछु, नजिक नजिक आइसकेको छु है साथीहरू। अब म धेरै लामो भिडियो पनि बनाउँदिनँ म। अब हजुरहरूसँग बिदा लिने बेला भइसकेको छ। कस्तो राम्रो छ ल हेर्नुहोस्, भाले पनि कस्तो मजाले बास्यो। हाम्रो त बिहान बास्छ भनेर भन्थे, यहाँ त कति 6:30 7 बज्न लागेछ। यस्तो मजाले भाले बास्थ्यो त साथीहरू। फेरि म फुलकै वरिपरि घुमिरहेको छु है साथीहरू, जता गयो फुल मात्रै फुलिरहेको हुन्छ। हेर्नुहोस्, मलाई साह्रो लोभ लागिहाल्छ फेरि यस्तो फुल देखेपछि चाहिँ मन लोभिहाल्छ। फुल फुलेको देखेपछि चाहिँ मन लोभिहाल्छ। अब फर्किसकेको छु। कस्तो राम्रो छ हेर्नुहोस् न, एउटै डिजाइनले बनेको घरहरू एकदमै चिटिक्क देखिन्छ, हेरिरहँ जस्तो लाग्ने है। अब म चाहिँ आइसकेको छु है साथीहरू। म बस्ने ठाउँ चाहिँ ठ्याक्कै यो बिल्डिङ हो, यहाँनिर आइसकेको छु। यो पानी ट्याङ्की सँगैको बिल्डिङमा बस्छु म। अब चाहिँ साथीहरूसँग बिदा लिन्छु। अब अर्को भिडियोको साथमा हामी उपस्थित हुने नै छौँ। म चाहिँ अब रुम आइसकेको छु साथीहरू। गर्मी भएर चाहिँ फर्किने बेलामा साह्रो गाह्रो भयो। हजुरहरू सबैजना ठिकठाक हुनुहुन्छ होला, सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। एकदमै गर्मीको समय छ, पानी धेरै पिउनु होला है साथी, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। घुम्दै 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 हिँडिरहेको भिडियो, सडकको स्थितिको बारेमा, सुनसान सडकहरू हेरेर हजुरहरूलाई कस्तो लाग्यो जस्तो लाग्छ हजुरहरूले कमेन्ट मार्फत एउटा सानो सुझाव दिनुहोला। त्यस्तो भने जस्तो राम्रो भिडियो त लिएर आउन सकेको छैन, हामीले कोसिस गर्दैछौँ। पुरा भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। एकदमै धेरै माया गरिदिनु भएको छ, यसै गरी अझै पनि माया गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्ते, फेरि भेटौँला।